Welcome to my new vlog साथीहरू। म चाहिँ अर्को नयाँ भ्लग बनाउँदैछु। सबैमा नमस्कार गर्न चाहन्छु। आज चाहिँ मुक्तिनाथबाट हाम्रा गुरुहरू आउँदै हुनुहुन्छ रथ यात्राको लागि। उहाँहरूको सम्मान, उहाँहरूको भिजिटको लागि चाहिँ हामी व्यवस्था मिलाउनको लागि हिँडिरहेका छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो भाइ पनि हुनुहुन्छ। मास्क खोलिदिनु होला प्लिज भन्न चाहन्छु मेरो भाइलाई। अनि हामी अब अहिले यस्तै क्रममा हामी गरगरेतिर आइरहेका छौँ। गरगरेबाट अब हामी यता भैँसै हुँदै अनि त्यसपछि मलाथान हुँदै सबैलाई जानकारी गराउँदै जाने क्रममा छौँ। हेर्दै गर्नुहोला हाम्रो यो भ्लग आउँदैछ। नयाँ नयाँ जानकारी दिनेछौँ, गुरुहरूको बारेमा सबै जानकारी दिनेछौँ।
सो गाइस, हामी चाहिँ अब अगाडि एउटा मन्दिर रहेछ, के अरे कुन मन्दिर छ अरे अगाडि?
राधाकृष्ण मन्दिर,
राधाकृष्ण मन्दिर रहेछ। सो हामी चाहिँ त्यो मन्दिर अवलोकन गर्न जाँदैछौँ। कस्तो छ के छ हामी अगाडि गएर तपाईँहरूलाई देखाउँछौँ। सो गाइज, हाम्रो एउटा मन्दिर हामीले फेला पारेका छौँ, पछाडि हेर्न सक्नुहुन्छ। सो कुन मन्दिर हो अब हामी चाहिँ यसो भिजिट गर्छौँ।
सत्येश्वर महादेव।
घरमा नारायण है
बाटो हामी मलाथानतिर गइन्छ क्या, उतै घर गएर यहाँ यस्तो हो क्या।
मलाथान गइन्छ होइन,
आज उहाँ मुक्तिनाथबाट गुरुहरू आउँदै हुनुहुन्छ रथयात्रालाई। बासुदेव बुवालाई नै भेटेको, अनि यहाँ बुवालाई पनि भेटेँ। त्यसपछि त्यो रथयात्रामा आउँदाखेरि गुरुहरूलाई यहाँ पनि लिएर यसो भेटघाट गरौँ भनेर हो, यसो हेर्न पऱ्यो।
हुन्छ।
अब भेटघाट गराउन आउँदा त फेरि आफू आएर पहिला यो मन्दिर भनेर त हेर्न पऱ्यो फेरि।
हजुर, कति बजे कहिले हो, कति बजेतिर?
आज हो आउने 2, 2:30 बजीतिर गरगरतिर आउनुहुन्छ होला। त्यही 3 बज्छ कि यहाँ आउँदा 2:30, 3 बज्ला। बुवाहरूको नम्बर लिएर गएको के अरे।
एकदमै राम्रो ठाउँ छ। सो मन्दिर चाहिँ यतापट्टि छ, हाम्रो यो लेफ्ट साइडतिर, हाम्रो ठ्याक्कै हामी हाम्रो यात्राबाट चाहिँ हाम्रो लेफ्ट साइड रहेको छ। सो यही हो ठाउँ चाहिँ, एकदमै मस्त ठाउँ छ। सो देखाउँ न होइन, मन्दिर पनि टक्क भिजिट गरिदिउँ। त्यो घर त खतरा छ त यार, त्यो घर।
यो चाहिँ बर्गदुवाको मन्दिर हो, शिव मन्दिर।
ओके, भिडियो गराउनु जस्तो।
धेरै राम्रो छ।
त्यो मन्दिर चाहिँ यही हो। हामी चाहिँ अहिले भित्र चाहिँ नजाउँ, किनभने हामी बाहिरबाटै देखाउँ होइन। मन्दिर चाहिँ यही हो है। सो एकदमै राम्रो मन्दिर छ। यो मन्दिरमा चाहिँ समय समयमा चाहिँ पूजा हुने गर्छ। सो पूजा भइरहेको छ। सो हामी अगाडि बढ्छौँ। हजुर हजुर, ठिक छ ठिक छ।
मौकाले भेटिन्छ भन्ने यही हो क्या। ओके, यहाँ बुवाको नम्बर छ यो मन्दिरको अध्यक्षको।
नम्बर त छैन होला, यहीँ हुनुहुन्छ।
हाम्रो यात्रा जारी छ। हामीलाई चाहिँ अहिले गोठसम्म प्रकट हुन आग्रह आएको छ। त्यही हजुर
देखियो कति 2, 3, 4 मिलियन सब्सक्राइब भयो जस्तो देखियो है भाइ तिम्रो च्यानल के।
मेरो हो।
हेर त, देखियो।
ल ल, धन्यवाद तपाईँलाई, धन्यवाद छ। सो अब हामी चाहिँ हाम्रो अध्यक्ष कि उपाध्यक्ष हो, अब म चाहिँ अलि ठम्याउन अलि मलाई चाहिँ अलि गाह्रो भयो, तर अध्यक्ष नै भनिएको छ। उहाँ चाहिँ अहिले गोठतिर चाहिँ केही कामका विशेष कामले गर्दाखेरि चाहिँ उहाँ चाहिँ गोठमा हुनुहुन्छ। हामी चाहिँ गोठसम्म चाहिँ पुग्छौँ। हाम्रो शिव मन्दिरको अध्यक्ष, हामी अब दुईवटा मन्दिर चाहिँ देखिसक्यौँ। अब शिव मन्दिरको अध्यक्ष चाहिँ हामी अब उहाँसँग चाहिँ भेट्छौँ। सो स्कुल हाम्रो यो बर्गदुवाको स्कुल एकदमै पहिला हामी बहुत आइन्थ्यो यो स्कुलमा, एकदमै राम्रो स्कुल छ यो, एकदमै बेस्ट स्कुल हो है। हामी आइरहेको थियौँ। सो गोठ तर अब कता हो गोठ, यतै हो। नमस्कार।
हजुर, यस्तो कि मुक्तिनाथबाट गुरुहरू आउँदै हुनुहुन्छ रथयात्रालाई लिएर, उहाँहरू आएको चाहिँ धेरै भयो।
भन्नुहोस्।
त्यही भएर चाहिँ यहाँ मन्दिरहरूमा चाहिँ यसो भेटघाट गराइदिउँ। सबै हाम्रो उता राधाकृष्ण मन्दिर, उता शिव मन्दिर, सबै मन्दिरमा लाने हो। त्यही भएर यसै बाटो यहाँ पनि लग्यौँ।
यहीँबाट आउनुहुन्छ? हुन्छ हुन्छ।
आउँछौँ। अनि त्यसपछि यहाँ चाहिँ आमा समूहहरू अहिले त यस्तो कामको आतुरी भयो।
धेरै आतुरी त नि काम हेर्नु।
तैपनि अब जति जस्तो सकिन्छ त्यस्तो हिसाबले गरौँ। उहाँको फुल प्रसादहरू के के लिएर आउनुहुन्छ, ठुल्ठुलै गुरुहरू आउँदै हुनुहुन्छ होला होइन। सबै त ठ्याक्कै त मलाई सबै हाम्रो त्यहाँ यसो मान्छे सकभर भए जम्मा गर्ने, सम्मान गर्न सकिन्छ भने यसो एउटा यसो केही मालासाला भयो, अब असम्भवै हुन्छ त्यो त, गाह्रै हुन्छ।
हामीले गर्नु पर्यो त्यो।
यसो फुलपी सुलपी व्यवस्थापन गर्ने छ भने यसो अलिअलि फलफुल खाएछ भने त्यही दिनु, त्यही अरू के गर्ने हो र,
हो, त्यही पनि मालासाला पनि अलिकति फुलको माला बनाएर लगाइदिनु पाएको भने राम्रो हुन्थ्यो के अरे।
गाह्रै हुन्छ त्यो त। त्यही त नि।
दुई चारवटा त्यो पनि छैन, पुरै मान्छे यति खेतमा छन् कोही
अब यस्तो आफ्नो काम बिगारी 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 हिँड्ने कुरो भएन के अरे।
अहिले त धेरै आत्तिको बेला गरेर छन्।
त्यही भएर उताबाट लिएर आउँदैछु, मन्दिरमा पनि भनेको माथि। त्यही भएर यता पनि यसो जानकारी गराएर, यो त हाम्रो त झन् अब विशेष मन्दिरै हो, यो त पुरानो मन्दिर हो नि त यो त।
हजुर पुरानो हुन्छ ल।
हामीले चाहिँ हाम्रो यो शिव मन्दिरको अध्यक्ष जो बुवा हुनुहुन्छ उहाँसँग पनि हामीले भेटघाट गरिसक्यौँ, देखिसक्नुभयो होइन। सो हामी चाहिँ अब अर्को मन्दिर सुनेको छ कि यहाँ अलि अगाडि चाहिँ अर्को मन्दिर पनि छ, उहाँसम्म हामी फेरि उहाँसम्म पनि पुग्छौँ र हजुरलाई हामीले मन्दिरमा पुगेर देखाउँछौँ कि के भयो कस्तो भयो। सो हेरिराख्नु होला है त। तिमीलाई भनेको यो गाउँ हो, यो हाम्रो के गाउँ भन्छ,
यसलाई बर्गदुवाई हो क्या यो?
यो पनि बर्गदुवा हो। खास असली बर्गदुवा चाहिँ यसलाई भन्छ है। हामी यो बाटो आएका थियौँ, सो अब हामी चाहिँ यतातिर छौँ।
जयकुटी भयो, जयकुटी अब
सो हामी सिधै जाँदैछौँ। अब यो बाटो चाहिँ मलारथान जान्छ होइन र?
हो। मलाई त यो जयकुटी भन्छ यसलाई खास। मलाई जाने बाटो यही हो।
यो बाटो चाहिँ मलारथान जान्छ, मलार देवी भनेर हामीले चिनिरहेका छौँ सानैदेखि चाहिँ। हाम्रो मलारथान मेला पनि लाग्ने गर्छ यो फागुन पूर्णिमामा।
यो दिदीलाई भेटौँ यहाँ होइन, त्यो उनीहरूले मलाई चिन्छन् कि चिन्दैन, छिन् कि नै यहाँ भेटौँ।
हजुर। सो अब यहाँ पनि घुस्ने। सो गाइज हामी चाहिँ घर दैलो गरेर सो सबैको घर घरमा गएर साँझको लागि भेला हुनलाई सबलाई सूचना दिइसकेका छौँ। साँझ चाहिँ हाम्रो भजन रहेको छ। सो गुरुहरू चाहिँ 3 बजे चाहिँ उहाँबाट हिँड्नुहुनेछ। सो हाम्रो मन्दिर दुर्गा मन्दिर चाहिँ नजिकै छ र सो अब चाहिँ हामी अझै दुई चारवटा घर पस्छौँ, दुई चारवटा घर गएर बुझ्छौँ के कसो हुन्छ। सो जोडिरहनु होला लास्टसम्म नै, एकदमै रमाइलो हुनेछ।
के के मापदण्ड भनेको क्या?
मापदण्ड केही चाहिन्न, उही फिल्ममा आउने हो, मुडमा आउने हो, एक्टिङ गर्ने हो क्या।
एउटा एक्टिङ गरिदिनु त ल।
ल ल चिन्नु पर्यो है।
के एक्टिङ गरिदिने र नि?
होइन हजुरको पसलमा मलाई चाहिँ काँटी चाहिएको छ, एउटा काँटी दिनु न हजुर।
हजुर, एउटा काँटी
हजुर एउटा काँटी दिनुभयो हजुर। यसको पैसा कति तिर्न पर्छ होला मैले?
भइहाल्यो नि त, साथीभाइ हुनुहुन्छ, एउटा काँटीको के पैसा लिनु,
ल र घर बनाऊ भन्नु न, ल र घर बनाऊ भन्नु।
अब यस्तो गर्नु हो भने त
लगेर घर बनाउनुहोस्।
होइन, यस्तो कि एक्टिङ भन्दा नि अब एक्टिङ भन्ने त्यस्तै हो, रमाइलो गर्ने हो कि खास हो कि नहो।
रमाइलो हो त नि अब, त्यही त नि कि अब
रमाइलो
तपाईँको टाइम फेरि कतिको मिल्छ मिल्दैन भन्ने कुरा।
टाइम मिल्ने हो कि नै भन्ने कुरो। अनि फेरि यो एक्टिङ भन्ने त अब त्यत्तिकै एकान्त हुँदा त गरिँदो रहेछ कहिले कहिले। म स्टे र एक्टिङ भन्दाखेरि नर्मल भइने हो कि नगरिने हो कि भन्ने कुरा हो कि
गरिन्छ गरिन्छ। हजुर।
हामीले गरेर आयौँ लगभग हामीले 15-20 मिनटको एउटा निकालेका छौँ।
होइन। मजा मजाको भयो त्यो तास खेलेको त मरिमरि हाँसेँ माटिने, वास्तविक हो क्या त है। मरि मरि हाँस।
त्यो बुढो बनेको म हो।
ए तपाईँ हो? ए त्यही त नि, त्यो कपडा फेरि कपडा हेर्नु नि, यहाँले लागेको फेरि के तपाईँले लाग्यो नि त्यो राम्रै गेटअप छ होइन, उनले लागेको त पक्का तसियाएको जस्तो छ कि गेटअपै के हाँसेको।
पनौती लागेको यिनले हो क्या, यिनले हो पनौती। त्यस्तै हो। अब उता जाने हो कि घरबाटतिर। त्यसो भए तपाईँलाई हामीले लेखेर स्क्रिप्टहरू लगभग रेडी छ, यहाँ मान्छे पाइएनन् के मस्त मजा
त्यही त नि, के हो भन्नुहोस् न, के को रोल गर्नुपर्ने हो?
के गराउने
उहाँलाई अब एकजना अब बुवा जस्तै अब एउटा बुढो बुढो रोल त्यस्तै त्यस्तै
होइन त्यस्तो गरिदिनु,
हो? जस्तो रोल आयो नि त्यस्तै गरौँ न क्या।
त्यस्तो गरिदिनु
ठ्याक्कै मिलाएर गर्ने क्या।
बरु। ल है यतिखेर भनेर टाइम निकालेपछि मैले फेरि भाउजूलाई दोकानमा आइज भन्नुपर्ने
हामीले 1-2 दिन खिचिन्छ अनि अरू चाहिँ एडिटिङ सेडिटिङ गरिन्छ, 2 दिनसम्म खिचिन्छ।
यो पनि ल, यो त नहालौँ ल, तर भलक पनि बनाउँदै हिँडेको हामीले।
ए ब्लग पनि हो।
भलग पनि बनिरहेको
ए ल ठिकै छ नि, ल होइन कोही
जेपिटी हो क्या अब होइन, लागेपछि लाग्ने है। म गोरै देखिँदैछु क्या यो यहाँ।
तपाईँभन्दा गोरो म छु होइन,
हो
यसरी गोरो देखिने, यसरी गोरा मान्छेलाई तल हान्नु
त्यसो भए यस्तो भाइले फोन गर्ने भने, भाइले फोन गर्यो भने ठ्याक्क भाउजूलाई यहाँ बोलाएर उहाँ जानुपर्छ है, घर
उहाँ गरे त्यो त मैले भने भाउजूलाई पठाइदिएँ, भात खाएर त चाहिँ
रेडी भएर भयो।
जतिखेर मेरो चाहिँ फोन आउँछ म फोन गर्छु, धर्मको कामलाई भनेपछि त बुढी यहाँ 4 दिन भोकै बस्दिन्छ। हाम्रो त्यस्तो हो नि, स्याङ्जाली हो नि त, तिमी पनि स्याङ्जालीकै हो ससुराली त है।
उसलाई नै भनेको कि उसले नै ऊ भनेको कि मामा के हाम्रो। हामी चाहिँ अब जाँदैछौँ गुरुहरूलाई लिनको लागि।
हाम्रो अब गुरुहरू चाहिँ आइसक्नु भएको रहेछ।
आइसक्नु भयो गरगरेसम्म।
सो
अब हामी चाहिँ हिँड्नेछौँ लिनको लागि। के के हुन्छ हेर्दै जानुहोस्।
हेर्दै जानुहोस्।
अब कस्ता कस्ता हुनुहुँदैछ त गुरु भनेर चाहिँ हामीलाई पनि कौतूहलता भइरहेको छ के।
एकदमै
पनि रेडी हुनुहोस् हेर्नको लागि। हाम्रो ब्लगमा चाहिँ खतरनाक कुराहरू आउनेछ भन्न चाहन्छु। तपाईँ हाम्रो
अगाडि के गर्नु? अगाडि यहाँ अङ्कललाई के गर्नु लाने हो?
सर
हेलो।
जाम
सो गाइज, हामी चाहिँ अब हाम्रो विद्वान गुरु आइसक्नु भएको छ फारलाइनसम्म हामी जाँदैछौँ। सो छौँ मन्दिरमा, प्रत्येक मन्दिरमा चाहिँ मान्छेहरूलाई भेला हुनलाई भनेका छौँ। सो अब हामी चाहिँ पहिला गएर गुरुहरूलाई लिएर आउँछौँ, अनि त्यसपछि हामी मन्दिर प्रत्येक मन्दिरमा जसरी सुरु हामीले स्टार्ट गरेको थियौँ त्यसरी नै एन्ड हुन्छ। त्यसैले जोडिराख्नु होला, हेर्नु होला, एकदमै मजा आउनेछ। तपाईँहरूलाई पनि एकदमै खुसी मिल्नेछ। सो त्यही भन्दै हाम्रो चाहिँ गन्तव्य जारी नै छ भनौँ, होइन?
भलालाई
के भन्न चाहनुहुन्छ?
भलालाई हामी निरन्तरता दिँदैछौँ, अझै हेर्दै गर्नु होला। हाम्रो रथ चाहिँ अब आउने क्रम छ, उहाँ चाहिँ रथ आइसकेको छ। हाम्रो चाहिँ वेटको प्रतीक्षाको समय चाहिँ अब सकिएको छ। अब चाहिँ हामी गुरुहरूसँग भेट्दैछौँ।
त्यति हो भन्ने।
यति हो। ल।
बाँकी अर्को पार्टमा।